अब बाँकी समाचार। नेपाल भारत दुई देशको सीमा सुरक्षा बैठक भारतको पिथौरागढ जिल्लामा आइतबार बसेको छ। नेपाल भारत सीमा सुरक्षाका विषयमा छलफल गर्न नेपालको तर्फबाट दार्चुला र बैतडीका जिल्लाका सुरक्षा अधिकारी तथा भारतको पिथौरागढ र चम्पावत जिल्लाका सुरक्षा अधिकारी बीच छलफल भएको छ। दुई देशको सीमा क्षेत्रको सुरक्षा, मानव तस्करीदेखि अन्य विभिन्न वन पैदावारहरूको चोरी तस्करी नियन्त्रण, सीमा क्षेत्रमा हुने विभिन्न आपराधिक क्रियाकलापहरूको नियन्त्रण, दुई देश बीचमा हुने विभिन्न गतिविधिका बारेमा एक अर्का बीच समन्वय सहयोग बढाउन तथा सूचना आदान प्रदान लगायतका विषयमा छलफल भएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टले जानकारी दिनुभयो।
कि मतलब बॉर्डर एरिया में जो सिक्योरिटी बना रहे हैं, उसमें हम ये प्रतिबद्धता व्यक्त करते हैं कि along the border we will be provide all types of assistance relating to peace and security.
साथै दुई देशको विकास र नागरिकको सहजताका विषयमा बैठकमा छलफल गरी निर्णय भएको भारतीय स्थित पिथौरागढ जिल्ला अधिकारी डाक्टर विजय कुमार जाङडुङ्गेले बताउनुभयो।
District Coordination Committee has met here today और इस मीटिंग के दौरान प्रमुखता से जो बातें डिस्कस किया गया है, उसमें इलेक्शन के दौरान पीसफुल इलेक्शन कराने के लिए जो भी हमको असिस्टेंस चाहिए from Nepal district administration, we have requested from them, and same thing has been conveyed that all the assistance from Indian district administration regarding the sharing of input regarding criminal activity.
भारतीय अधिकारी र नेपालका पदाधिकारीले दुवै देशको हितका लागि हातेमालो गरी काम गर्ने निष्कर्ष निकालेका छन्।